नागपञ्चमी विशेष पूजा आजा गरेको मैले आफ्नो मन्दिरमा। हेर्नुहोस् है साथीहरू, बिहानको 6:30 भयो। म चाहिँ दुई छोराछोरीको मम्मी, नेपाली हाउसवाइफ, प्योरवाला हाउसवाइफको चाहिँ भिडियो कस्तो लाग्दैछ साथीहरू? मेरो चाहिँ मर्निङको पूजाको भिडियो यो चाहिँ नागपञ्चमीको दिनको भ्लग। मैले के के गरेँ, आफ्नो घरमा पूजापाठ कसरी गरेँ भनेर चाहिँ हजुरहरूसँग सेयर गरेकी छु। यस्तै त हो नि आफ्नो घरको कामहरू, एउटा हाउसवाइफले के चाहिँ गर्न सकिन्छ र होइन? न बाहिर जान पाइन्छ न आफ्नो खुसीले केही गर्न पाइन्छ। गर्ने भनेको चाहिँ यही घरको काम नै हो। मैले तुलसीको पूजा पनि गरेँ, हजुरहरूसँग भिडियो सेयर गरेकी छु। हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म हुँ रेखा पोखरेल, मेरो युट्युब च्यानल हो रेखाको संसार। साथीहरू, आज नागपञ्चमी विशेष पूजा आज मेरो सकियो। मजासँगले पूजा गरेँ, हजुरले भिडियोमा देखिहाल्नुभयो। अनि हजुरले कसरी आफ्नो घरमा नाग देवताको पूजा गर्नुभयो मसँग कमेन्ट गरेर सेयर गर्नुहोला साथीहरू। अब चाहिँ मजासँगले पूजा आज सक्यो। बाबु सुतिरहेछ, छोरी चाहिँ मर्निङ क्लास गइसके। अब म चाहिँ मिठो एक कप चिया बनाएर चाहिँ खान्छु। व्रत चाहिँ म बस्दिनँ, तर चोखो निदो गरेर एकदम चोखो खाना चाहिँ आज बनाएर चाहिँ खान्छु। मेरो चाहिँ ब्ल्याक टी मजाले रेडी भयो साथीहरू। छोरा र मलाई बिस्किट पनि ठिक गरेँ। अब मजाले चिया हाल्छु। बिहानको पूजाआजा, बढार कुढार पुछपाछ, नागपञ्चमीको दिनको सबै काम सकियो। अनि तल गएर मैले बारीबाट साग पनि लिएर आएँ साथीहरू। साग पकाएँ अनि छोराछोरीलाई खुवाइपियाइ गरेर स्कुल पठाएँ। उनीहरू स्कुल नगएसम्म त आफ्नो यो घरको केही गर्न पाइँदैन क्या। ट्राइपोड झिकौँ, मोबाइल झिकेर भिडियो सुट गरौँ भनौँ भने जम्मा एउटा मोबाइल छ। अनि छोरोले त्यही हेर्न खोज्छ, आफूलाई भिडियो सुट त्यहीबाट गर्नुपर्छ। अनि बच्चा सानो छ 3 वर्षको, अनि अब फेरि उसले ट्राइपोड भाँच्दियो भने आफूलाई भ्लग सुट गर्नै पाउँदिनँ भनेर कतिखेर छोराछोरीलाई स्कुल लगेटौँ। अनि आफ्नो डेली रुटिनहरू चाहिँ खिचेर हजुर समक्ष भ्लग चाहिँ रेडी गरौँ भन्ने मात्रै मलाई आतुरी भइरहन्छ क्या। त्यही भएर उनीहरूलाई स्कुल चाहिँ पठाएँ। पठाइसके पछाडि सुतेर उठेका बेडहरू एकदम लथालिङ्ग भएको हुन्छ नि त। मैले बिहान उठेर चाहिँ सबैहरू यो डसनाहरू, बाबुको प्लास्टिकहरू सबै चाहिँ बेडमा ओछ्याउने गरेको सब तन्नाहरू अनि त्यो प्लास्टिकहरू मन्डीहरू चाहिँ घाममा तातियोस् भनेर सुकाउन हालिदिएको थिएँ। अनि डाङडुङ पारेर उठाएर चाहिँ लिएर आएँ। अनि आज बेडसिट पनि मैले चेन्ज गरेँ। दुई तिन दिन, दुई तिन दिनमा चाहिँ म चेन्ज गरिरहन्छु। बच्चा भएको ठाउँमा केही न केही जति सफा गर्छु भने पनि फोहोर भइहाल्छ साथीहरू। त्यसैले म चाहिँ आफ्नो मर्निङको रुटिन बिहान लगभग 4:45 बजे उठेको मान्छे अहिले यहाँ सरसफाइ गर्दाखेरि चाहिँ मेरो लगभग 12 12:30 चाहिँ भइसकेको थियो। अनि यस्तै त हो नि प्योर हाउसवाइफको लाइफस्टाइल, घरको काम यता समेट उता समेट गर्दा ठिकै हुन्छ साथीहरू। यत्तिकै बिहान उठेदेखि बेलुका नसुतेसम्म काम गरेको गरे गरेको गरे गरेर आफूलाई टाइमै ननिकाल्दा पनि घरको काम चाहिँ कहिले सकिँदैन। छ नि उखाने, घरको काम देखिँदैन पनि सकिँदैन पनि भने जस्तै त्यस्तै हुन्छ क्या साथीहरू। थोरै हल्का यसो हेर्न हुने चाहिँ हुन्छ, लगातार काम गरिरहँदा हल्का फुल्का सफा सुग्घर चाहिँ हुन्छ, तर कामै गर्नु भने चाहिँ दिनभरिमा पनि सकिँदैन क्या। यो घरको काम भनेको चाहिँ त्यस्तो हो। अनि बिहान उठेर म चाहिँ भजन सुन्दै सुन्दै चाहिँ आफ्नो घरको सरसफाइ गर्छु। बिहानै उठेर बढार कुढार पुसपास गरेकोहरू, पूजाको भाँडाहरू माझेको चाहिँ भिडियो मैले सुट गरिनँ क्या। मलाई बिहानको टाइम चाहिँ भजन सुन्न नै एकदम मनपर्छ क्या, त्यही भएर काम गर्दा गर्दा थकाइ लाग्यो। बस्ने भनेको यस्तै हो, ठाँस ठुस्स यसो बिचबिचमा यसो एकछिन एकछिन 2-5 मिनट पानी खाँदा बस्यो भने बस्यो, नभए यही भिडियो एडिट गर्दा थोरै हो, नभएदेखि टुसुक्क बस्न पनि भ्याइँदैन। बच्चालाई टिफिन भन, खाजा भन, स्कुल लिन जाऊ भन, पुर्याउन जाऊ भन, त्यत्तिकै चाहिँ टाइम वेस्ट भइहाल्छ साथीहरू। यहाँ चाहिँ मजाले मैले बसेर एकछिन 2 मिनट रेस्ट गरेर चाहिँ पानी खाएँ। अब फेरि ब्याक टु वर्क। अब छोरीको रुममा चाहिँ म आइसकेँ। सुकाएर उठाएका यहाँ लुगाहरू छोरीले नुहाएर टावेल चिसो बनाएकी थिइन्, त्यसलाई सुकाएर चाहिँ पट्याउँदैछु। अनि अरू यहाँ मन्डी छ, सानो तन्ना छ, ती सबै कुराहरूलाई चाहिँ टाकन टुकन पारेर पट्याएर चाहिँ म बिस्तारै बिस्तारै गरेर चाहिँ राख्छु। धेरै आत्तिएर काम गऱ्यो भने मेन्टली स्ट्रेस हुन्छ साथीहरू, शरीर पनि थाक्छ। त्यसैले म चाहिँ बिस्तारै बिस्तारै नै गर्छु। पहिला पहिला धेरै आत्तिएर काम गर्थेँ, त्यस्तो गर्दा चाहिँ एकदम शरीर गल्ने, मेन्टल एकदम गाह्रो हुने क्या, पुरै थाके जस्तो फिल हुने। बेलुका त हातखुट्टा गलेर बोल्नै नसक्ने हुन्थेँ दिनभरिको त्यो स्ट्रेसले नि त। अहिले चाहिँ काम त उही नै हो, बरु थपेको छ घटेको छैन, तर पनि म चाहिँ स्ट्रेस नलिकन बिस्तारै आफ्नै काम त हो नि, सुरैले गर्छु भन्छु, आराम आरामले गर्छु होइन। त्यो कारणले त्यति धेरै थाकेको पनि अनुभव चाहिँ हुँदैन क्या मलाई चाहिँ। लुगाहरू चाहिँ पट्याइसकेँ अनि यसो हेरेको यहाँनिर यो दराजमाथि बेला बेला मिलाउँछु क्या साथीहरू। मेरो चाहिँ बानी नै यस्तै छ, आफूले गरेको काम हो, कहाँ कति दिन भयो, कति दिनमा चाहिँ फोहोर भयो होला भन्ने जस्तो लाग्छ। अनि जे होस् एक महिना, हप्ता, 10 दिन, 15 दिनमा कति भ्याउँछु त्यतिमा चाहिँ मैले यस्ता राखेकाहरू सामान सब झिकेर पुसपास गरेर टाकनटुकन सरसफाइ गर्छु क्या। सामानहरूलाई फेरि पट्याउने, मिलाउने, कसरी राम्रो देखिन्छ, आफ्नो जे छ जस्तो छ। हुन त मेरो 15-16 वर्ष पुरानो यो दराज हो, यो मेरो सोफा पनि त्यही हो। बेडहरू चाहिँ अहिले नयाँ चेन्ज गरेको छु, लगभग 1 वर्ष हुन आँट्यो, नभए यो सबै पुरानै सामान हो के। तिनीहरूलाई पनि कसरी राम्रो पार्न सकिन्छ, कसरी सफा राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ आफूलाई टाइम म्यानेज गरेर चाहिँ म यसरी मिलाएर राख्छु। त्यसो हुनाले असरल्ल चाहिँ देखिँदैन क्या। अब सबै सामान झारेँ, टकटकाएँ, फाल्नुपर्ने कुराहरूलाई फालिदिएँ। अनि यो ब्ल्याङ्केटलाई चाहिँ पहिला ओछ्याएँ। अनि यो एक्स्ट्रा सिरानीहरू छ नि त, पाहुनाहरू आएको बेलामा काम लाग्छ, अनि त्यो एक्स्ट्रा सिरानीहरूलाई म त्यहीँनिर मिलाएर चाहिँ राखिदिन्छु। अनि जे जे सामान छ फाल्न नपर्ने, राख्न पर्ने खालको, तिनीहरूलाई पनि म त्यहीँनिर यसरी चाहिँ मिलाएर राखिदिन्छु। यता हेर्दा उता हेर्दा चाहिँ टुसुक्क बस्ने पनि फुर्सद चाहिँ हुँदैन है साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, कतिको मोटिभेसनल लाग्दैछ, कतिले हेर्नुभएको छ भने मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिन नबिर्सिनु होला साथीहरू। हजुरहरूको एउटा लाइकले मलाई कति धेरै मोटिभेसन मिल्छ। कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूले गरेको कमेन्टले मलाई कहिले भोलि आउला र अर्को भ्लग हालौँ जस्तो फिल हुन्छ क्या। अनि साथीहरूले लाइक कमेन्ट गर्नु भएन, भ्युज आएन भने चाहिँ कस्तो मन कस्तो स्याड हुन्छ, होपलेस हुन्छ नि त। त्यही भएर जतिले पनि मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हेर्नुभएको छैन भने चाहिँ हेरिदिनु होला है। अनि आफ्नो अरू हाउसवाइफ फ्रेन्डहरूलाई पनि, साथीहरूलाई पनि, नेपाली मामुहरूलाई पनि सेयर गरिदिनु होला। रेखाको संसारको भिडियो चाहिँ एकदम राम्रो छ, हेरिदेऊ है भनेर चाहिँ सबैजनालाई भनिदिनु होला। मेरो यही भिडियोबाट हजुरहरूलाई धेरै धेरै रिक्वेस्ट छ। कुना काप्चामा बाबु नानीले चाहिँ लुगाहरू फालेको थियो, तिनीहरूलाई पट्याएर राखिदिएँ। अनि बेडहरू मजासँगले टकटकाइदिएँ क्या। ठिकै छ त्यो, त्यस्तो बिग्रेको पनि थिएन। अनि मेरो सुरुवाल चाहिँ असाध्यै लामो भएर घिस्रेर लाउने अप्ठ्यारो हुने के। अब चाहिँ यसलाई काटेर म ठिक्कको बनाउँछु भनेर चाहिँ कैँची लिएर सुरुवाल लिएर चाहिँ यहाँ बसेँ क्या साथीहरू। म चाहिँ अब आफूलाई कत्रो चाहिन्छ त्यही हिसाबले ट्याक्क काटेर गर्छु। त्यति गऱ्यो भनेदेखि आफूलाई लाउन कस्तो इजी हुन्छ। लामो भएर घिस्रो भने छिटो फोहोर पनि हुने, लाउन पनि अप्ठ्यारो हुने क्या। त्यही भएर मैले चाहिँ मिलाएर चाहिँ दुइटै यो एउटा सुरुवालको दुइटै खुट्टाको चाहिँ ट्याक्क पारेर काटेँ। अलिअलि नमिलेकोलाई पनि म यहाँ मिलाउँदैछु। कतिजनाले कस्तो मोटिभेसनल मलाई कमेन्ट गरेर पठाउनुहुन्छ क्या, तपाईँको भिडियो मलाई एकदमै मनपर्छ, डेली भ्लग हाल्ने गर्नुहोस् है भनेर कमेन्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म सधैँ कोसिस गर्नेछु आफ्नो डेली भ्लग चाहिँ डेली हाल्नको लागि। ल thank you so much हजुरको कमेन्टको लागि। अनि कतिपय साथीहरू चाहिँ कस्तो खालको कमेन्ट गर्नुहुन्छ अथवा फिलिङ्स राख्नुहुन्छ भने नि, त्यही घरको काम ओछ्यान मिलाउने, बढार्ने कुढार्ने कति देखाएको होला भन्ने जस्तो पनि लाग्छ होला। तर म हाउसवाइफ भएको नाताले आफूले गर्ने काम खेतीबारी छैन, म चाहिँ काठमाडौँमा बसेको हुनाले चाहिँ त्यस्तो बाहिरी काम खासै हुँदैन, बाहिरको भिडियो खासै म सुट पनि गर्दिनँ क्या। तल ट्राइपड लैजाऊ, म्यानेज गर, बारीमा अरू मान्छेले कस्तो देख्दा अरू पनि फिल हुन्छ क्या। त्यही भएर चाहिँ आफ्नै सरसफाइको भिडियोहरू चाहिँ मैले प्रायः जसो राख्ने गरेकी छु। शुक्रबार शुक्रबार चाहिँ मैले आफ्नो खानाको खाएको भिडियोहरू राख्ने गरेको छु। बिस्तारै बिस्तारै आफ्नो कन्टेन्टहरू चाहिँ मिलाएर राख्ने गर्छु। मेरो मेन कन्टेन्ट भनेको चाहिँ सरसफाइकै भिडियो हो क्या साथीहरू। सिम्पलवाला लाइफस्टाइल रुटिन कस्तो हुन्छ त हामी नेपाली ममको, नेपाली हाउसवाइफको भन्ने खालको कन्टेन्टलाई चाहिँ मैले बढी फोकस गरेको छु कि आफ्नो भिडियोहरूमा चाहिँ। त्यही भएर टाइम लाग्छ। सक्सेस हुनु नै ठुलो कुरा होइन नि त साथीहरू, आत्मसन्तुष्टि भएर बाँच्नु पनि ठुलो कुरा हो। मलाई यो भिडियोहरू बनाएर सेयर गर्दा चाहिँ एकदम भित्रैबाट खुसी लाग्छ क्या, आफ्नो खुसीको लागि अनि हजुरहरूको रमाइलोको लागि पनि हो यो भिडियो चाहिँ।
सँग मिठो मिठो कुराकानी गर्दा गर्दै आफ्नो टाइम बितेको, आफूले काम सकाएको चाहिँ मलाई फिलै भएन साथीहरू। एउटा रुम र छोरीको बादलीको चाहिँ सरसफाइ मैले सकेँ। आजको भिडियो यति नै। अर्को इन्ट्रेस्टिङवाला भिडियो भोलि लिएर आउने नै छु। आजको भिडियोबाट bye, have a good day, take care साथीहरू। सब्सक्राइब गरिदिनु है त।